सातो बाटोदेखि गोदावरी जाँदाखेरि ठैबुबाट सन्तानेश्वर महादेवतिर दाहिने साइडतिर छिर्नुपर्छ। अहिले हामी ठ्याक्क सन्तानेश्वर महादेवको तल मूल गेटमा आइपुगेका छौँ। हेर्नुहोस् न, यी चारैतिर मनोरञ्जन दृश्य कति राम्रो छ,
सन्तानेश्वर महादेव हामी आएका छौँ।
अति सौन्दर्यमय छ, कति राम्रो लोभलाग्दो।
अब मन्दिरतिर जाँदैछौँ सिँढी उक्लिँदै।
घुमाउँ घुमाउँ छोडेर नि यहाँ गेटबाट अब हामी छिरेर यी सिँढी उक्ल्यौँ। माथि कम्तीमा पनि तल समतलबाट 800 मिटर जति रहेछ। हामी हिँड्दै जाँदैछौँ सन्तानेश्वर महादेव। सिँढी पनि सम्म राम्रै छ, चढ्न सकिन्छ, त्यति गाह्रो छैन,
होइन, किन फोन हान्छ?
सजिलो छ। हेर्नुहोस् त, यी चारैतिर चारैतिर कस्तो हरियाली हरियाली छ। सारा सहर देखिन्छ, ललितपुर, काठमाडौँ, भक्तपुर। गजबको ठाउँ छ 800 मिटर उचाइमा।
हाम्रो भाइलाई चढ्न गाह्रो भएको छ, दुःख दुःख चढ्दैछौँ।
तर हाम्रो चाहिँ हिँड्ने बानी नभएर होला चढ्न अलिक गाह्रै भएको छ। बिहान बिहानको समय जाडो पनि छ, स्वाँ भइयो।
साह्रै उकालो सिँढी छ।
तर महादेवको कृपाले त्यस्तो केही छैन, जाँदैछौँ। आनन्द चाहिँ आनन्द लागेको छ चारैतिर दृश्य देख्दाखेरि। दृश्यहरू हरियाली, खेती, ए शिवलिङ्ग तथा चारधाम, 64 शिवलिङ्ग तथा चारधाम सन्तानेश्वर महादेव। यो यी प्रमुख मन्दिर सन्तानेश्वर। एउटा भनाइ थियो पहिला पहिला, जसको सन्तान नहुनेहरू धेरै जस्तो जान्थे अरे, त्यहाँ दर्शन गरेर आइसकेपछि सन्तान प्राप्त हुन्थ्यो, पुत्र या पुत्री। हेर्नुहोस् त, चारैतिर कस्तो राम्रो दृश्य छ। आहा, मलाई त त्यहाँबाट छोडेर आउनै मन लागेको थिएन, यति राम्रो। तर के गर्नु, दृश्य मात्रै हेरेर हुँदो रहेछ। मन्दिरको चारैतिर ढोका छ।
आइपुग्छु भनेर साइडमा म
आउनु सकिन्छ।
हामी बिहानै गएको हिजो होला, त्यही भएर त्यति भिड त थिएन, तर जे
महादेव
एकछिनमा म नि आइपुग्छु।
होस् मनोरम दृश्यहरू राम्रो थियो। दर्शन गरेर धेरै आनन्द लाग्यो महादेवको दर्शन, सन्तानेश्वर महादेवको दर्शन गरेर। हेर्नुहोस् त पछाडि, मेरो पछाडि क्या मजा छ, हरियो घरै घर चारैतिर, उता साइडमा पहाडहरू, भ्यू टावर जस्तै माथि हुँदाखेरि मनोरम दृश्यहरू सबै देख्न पाइने। हर हर महादेव, जय शम्भु। हेर्नुहोस् त चारैतिर पहाडको, ओहो गाउँ बस्ती, ओहो क्या लोभ लाग्दछ। सन्तानेश्वर महादेव की जय हो, जय पशुपतिनाथ, देवको देव महादेव की जय हो। हर हर महादेव, हर।